दरबारमा टन्न 16,108 दरबारमा टन्न यस्तो चाल देखेपछि नारद मुनि दङ्ग।
दर्पण भनेको
16,108 दरबारमा टन्न यस्तो चाल देखेपछि नारद मुनि दङ्ग। 16,108 दरबारमा टन्न यस्तो चाल देखेपछि नारद मुनि दङ्ग। 16,108 दरबारमा टन्न यस्तो चाल देखेपछि नारद मुनि दङ्ग। 16,108 दरबारमा टन्न यस्तो चाल देखेपछि नारद मुनि दङ्ग। 16,108 दरबारमा टन्न यस्तो चाल देखेपछि नारद मुनि दङ्ग। 16,108 दरबारमा टन्न यस्तो चाल देखेपछि नारद मुनि दङ्ग। 16,108 दरबारमा टन्न यस्तो चाल देखेपछि नारद मुनि दङ्ग। हो यस्तो चाल देखेपछि नारद मुनि दङ्ग। आज यस्तो चाल देखेपछि नारद मुनि दङ्ग। जय आनन्द भगवानको।
अर्को अङ्करा पनि लानु त।
यिनी लीला नारायणको कारणले गर्दा भगवान श्री नारायण
उता आगमको त्यो आरी खाली गर्नु, त्यो शिवजीलाई भुइँमा राखेर
आनन्द भक्तिको साथमा लीला कार्य गर्दै गर्दै गएर गोप गोपीहरूले आनन्द अनि भक्तिको साथमा लीला कार्य गरेर अहिले भगवान परमात्माले अब रुक्मिणी भगवानको अत्यन्त प्रिय रानी थिइन्, प्राण सखा थिइन्। यस कारणबाट रुक्मिणीले भगवान परमात्मा परमात्मालाई श्रीले अनुरोध गर्दछिन्, हे प्रभु परमात्मा, हजुरले मलाई प्यारो लाग्दछ भने त मलाई
शिवजी भनिदिनु किन्छ बिचरा हुँदैन।
मलाई स्वर्गमा भएको पारिजातको वृक्ष ल्याएर दिनुहोस्, जसबाट म प्रसन्न हुनेछु भनेर भगवान परमात्मा परमात्माले कृष्ण कन्हैयालाई इन्द्रसँग धनुर्युद्ध गरेर आफ्नो प्रिय प्रियतम सखा रुक्मिणीलाई पारिजातको वृक्ष ल्याएर रुक्मिणीको मन शान्त गराउनुहुन्छ। जसबाट यस्ता लीला गरेर भगवान्ले आठ रानीहरूको वंशमा, यिनैको वंशमा भगवान्ले 16,108 रानीहरूको साथमा 10वटा सन्तान प्राप्त गर्नुहुन्छ। जसमध्येबाट अरबौँ यदुवंशले अरबौँ यदुवंशका गुरुहरू 3 करोड थिए। यदुवंशका गर्गाचार्य मुनिहरू, आचार्य मुनिहरू नै 3 करोड थिए। जसमध्येबाट भगवान् श्रीहरूले लीलालाई द्वारकामा गएर
आमा, अब यसमा तिल जौ अलिकति लगाउनु पर्छ।
भगवान्ले द्वारकामा गएर सम्पूर्ण यदुवंशीहरूलाई
तिल जौ त्यो
अनि मृगको दर्शन गर्नुहुन्छ। गोकुलमा बलराम अनि कृष्णको बाट भगवान् श्रीहरूले यमुनालाई उत्कर्षण गरेर गोप गोपीहरूलाई यमुनाको जल पान गराएर आनन्द दिलाउनुहुन्छ। जस माध्यमबाट भक्ति अनि शक्ति प्राप्त गरेर नारदजीद्वारा गृहस्थ अनि लीलाको धर्मको वर्णन गर्नुहुन्छ। माध्यमबाट भगवान्ले दिनाचार्यलाई उनीहरूका लीलाहरू पावन विद्यार्थी चरित्रहरूलाई अनुवाद गर्नुहुन्छ। जय आनन्द कन्द भगवानको।
यो त भिडियो खिचेको यहाँको न।
धारा परमेश्वर भगवानको। यस प्रकारको भगवान्ले 125 वर्षसम्म राज्य गरेर सम्पूर्ण गोप गोपिनीहरूलाई आनन्द अनि भक्तिको साथमा धराधाममा जानुहुन्छ। यो आनन्द कन्द भगवानको।
नारायण कम्बरमा तदि ऐक मनासिडु विश्वरूबाट नारायण महेन्द्र मुखे शिर सानो पूर्व ओंकारादि नमो नारायणाय विपर्यय मथापिवा करन्यासं तदा कुर्या द्वादशाक्षर विदय प्रणवादि अकार अहंकार विकार मनुमोदनि सकारं तु पूर्वमध्ये रकारं शिखया दिशेत् बेकारं नेत्रायुन्ध नकारं सर्वसिन्धिषु मकारमस्त्रमुद्दिश्य मन्त्रमूर्तिर्भवेत् बुध सविसर्गं फणन्त तत्सर्वदिक्षु विनिर्दिशेत्। ॐ विश्रवे नमः इति। आत्मानं परमं ध्याय ध्येयं सशक्तिवीर्युतं विद्यातिरस्तमूर्तिमिमं मन्त्रमुदारितमरिविधानं मम सर्वलक्ष्यं नस्मिन् वज्रं पतङ्गं पृष्ठे धराय सर्वाशिखर्दै शापपाशं तरानस गुणस्तभाव जलेशमान रक्षतुमर्थ मूर्तिर्यातो गणेव वरस वास सलेश माया भटवामनो वात्रिविक्रम केवत विश्वरूपा दुर्गे सीता व्याधिं गादिशो वाहिनी सिंहोश्वरे बारे विमुक्त समाटा आशा दिशुविनन्तिं तम रक्तमचमा दुनियाको कल्प स्वतन्त्र तत्र वराह रामत्रिकोटे शतविवासे सलक्षण भर्ता गर्छन् मामकृत नारायण बाचन रसाछ तत्व पाँच मुनि सकल कामदेव भगवान भगवान प्रभु बुद्ध शिवाकण्ठ कण्ठ कुमार कवितले काल मला प्रभातु धर्म बनायो दुखिता बदार मानके सबगता पत्र गोविन्द आसङ्ग भगवान बेरु नारायण प्राहु दास शक्ति मददिने विष्णु र ढिलोबाडी देवपराणे मधुधन वा सायं रामा बदनाथ भगवान दोषी ऋषिक सौता रात्रि विशुदयको बदल नाग धाम परात्र ईशा प्रत्युष ईशो सिद्धर नाथ दामोदर व्यातनुसं प्रभाते विश्वस्वरूप भगवान मूर्ति चक्रमुगान्तं नन्दिको नेमि समन्त भगवत प्रयुक्तं नन्दनन्दन पश्चिमे तपातु सगौता सभर सतिं वर्तन विश्वलिङ्गे निस्मिन् निस्मिन् प्रिया कुसन्त वैनायक रक्ष भूतग्राम चुरादि कम्या दान प्रमद वेदमातृ पिशाच विग्रह ग्रह तिष्ठन् तरेन्द्र विग्रह कृष्ण पुरितो विमर्शिनोरे हृदयानि कम्बन कम्पिको नारा शिवराज सेना मिशा प्रयुक्तो मम सिद्धि सिद्धि चक्षु धर्म सत्यन धादा दैच मगन भरपात दक्षं अन्नवायन गाय बबु केतु भय बाबा सदस्य पदम शिव बुद्धो भय बाबा सदनेदानी भगवान नाम रूप सकिदान प्रयन्त संसार गरुड भगवान सुत वसन्त महेन्द्र प्रभु शिव विश्वसेन नाम विसर्वपदे हरे नाम रूपयान युधानिन बुद्धिन्द्रिय मन प्राण पञ्चपास रभूषण यथा भगवान एव वस्तुत सर्वत्र सत्यनारायण न सर्वयन्ति न मुखदुर्वा अभेकात्मनुवा विकल्प र हितं समय भूषणायुक्त माया तेन पसन्तमानेन सर्वत्र भगवान हरि वासुदेव स्वरूपेण सदा सर्वपुरुषपदा विद्युत् भगवान नरसिंह प्रापन्त भगवान न सोत्रे सागर समस्त भगवान धमघातं भवनारायण भगवान विजय सदायन संस्कृत हरितापन नेतदारय मानस यमन वसति सत्त पदवस पितृ सत्त विमुचति न कुतसि भवन्त संविधान नारायण भवे रात तस्य आदि व्यागति बचकरे देव विदं पुरं कौशिक दारायण विजय दारायण संगम जाउ समर धर्मनि तस्य परिविमानेन गन्धर्व पितृ कदाय उचित अर्थात् वृत्तो यत्र गगनेन पद सदा सविद्वान हेवाक्षिर सबाल्य खिल वचन दस्तिनाथ विस्मित प्राच प्राच सरस्वता नतदाम सुमन बगा श्री सुगवाच य इदं शृणुयात् काले यो धारयति चात्वित तं नमस्यन्ति भूतानि मुच्यते सर्वतो भयात् एतां पितमति गतो विश्वरूपथत क्रतु त्रैलोक्यलक्ष्मीभुजे विनिर्जित मृदेश्वरानं जय शिवं जागते महापुराणे पारमहंस्यां संहितां षष्ठम स्कन्धे नारायण ब्रह्मकथनं नाम अष्टम उत्सव। हरे नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कंस परमानन्दं कृष्णं वन्दे जगद्गुरुं देवी प्रपन्नाति हरि प्रसिद्ध प्रसिद्ध वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं गौरी पद्मा शची मेधा सावित्री विजया जया देवसेना सुहा सोधा मातरो लोकमातर दृष्टि पुष्टि तथा तुष्टि आत्मानं कुलदेवता गणेशेनादिका एतो वृद्धो पूज्य षोडश भयपुक्ष कीर्ति लक्ष्मी धृति मेधा सिद्धि प्रजा सरस्वती माङ्गल्येषु प्रपूज्य सप्तैद्या दिव्य मातर नागपृष्ठं समारूढं शूलहस्तं महाबलं पातलं नायकं देवं वासुदेवं नमाम्यहं चित्रपाल नमस्यामि सर्वरिष्ट निवारकन्यस्य आकाशस्य दशं पूजया राधिताम् अहल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरेत् नित्यं महापातकनाशनं कादिष्टकुंशिकश्चैव पिप्पलादो महां शनैश्चरकृतं पापं मरणेन विनश्यति कार्तवीर्यातनो नाम राजा सहस्रबाहु यस्य स्मरणमात्रेण एतं नरकं तल तथा नाम प्रवचामि श्रीरुद्रकमलानने यस्य प्रसादमन्त्रेण दुर्गा पीठा भवेत् सत्यं सती साध्वी भवत्पीठा भवानी भवमोचनी आर्या दुर्गा जया दादा त्रिनेत्रा शूल पिनाकधारिणी चित्रा चन्द्रघण्टा महातपा मनोबुद्धि अहङ्कार चित्त रूपा चिता चित्ती सर्वमन्त्रमयीं सत्या सत्यानन्द स्वरूपिणी अनन्ता भाविनी भाव्य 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 सदा शाम्भवी देव माता च चिन्ता रत्न प्रिया सदा सर्व विद्या दक्ष कन्या दक्ष यज्ञ विनाशिनी अपर्णानेक बडा च पाटला पाटला पटाम्बर परादिना कमलन्तिरकन् अमेय विक्रका सुरा सुन्दरी सुरा सुन्दरी वन दुर्गा च मातङ्गी मतङ्ग मुनि पूजिता ब्राह्मी माहेश्वरी चण्डी कुमारी वैष्णवी तथा चामुण्डा च बाबा राई लक्ष्मी तप्रदा विमलोत्कर्षिणी ज्ञान क्रिया मिता च बुद्धि बहुल बहुला प्रेम सर्ववाहन वाहन निशुम्भ शुम्भ हननी महिषासुरमर मधुकैटभन्द्रित चण्डमुण्ड विनाशिनी सर्वासुर विनाशत सर्वदान भगातिनी सर्वशास्त्र महिंसत सर्वास्त्र अनेक सहस्र अनेक सदारिणी कुमारी च कन्या च किशोरी युवा पियाति अपरा च बगुरा च वृद्ध माता बल प्रदा महोदरी मुक्तकेशी घोरा रूपा महाबल अग्नि ज्वाला रुद्रमुखी कालरात्रि तपस्विनी नारायणी भद्रकाली विष्णुमाया जलोदरी शिवदूती कराली अनन्त परमेश्वरी कात्यायनी सावित्री प्रत्यक्ष ब्रह्मवादिनी हरि ओम महाजयलक्ष्मी महाकाली महालक्ष्मी मा सरस्वती त्रिपुरात्मिकायै दुर्गा देव्यै नमः। तर्पण भयो। यो जललाई सुरक्षित राख्नुहोस्। यो जललाई आमा त्यो हजुर।